घनघोर वर्षाले देशभरि बाढी, पहिरो र डुबान। स्याङ्जामा भएको दुखद घटना, घर बगाएपछि छिमेकी कहाँ पुगे, त्यहाँ पनि पहिरोमा पुरिएर 3 जना अस्ताए। पर्वतमा पहिरोमा पुरिएका एकजनाको शव फेला, एकजना बेपत्ता। तनहुँको शुक्ला गण्डकीमा पहिरोमा परे 3 जना बेपत्ता। पहिरोमा परेकालाई उद्धार गर्न गएका अनिसा र श्याम आफै परे। काभ्रेको रोसीमा खोलाले बगाएर 2 जनाको मृत्यु। काठमाडौँमा बाढीको वितण्डा, एमालेको कार्यालय भित्रै पस्यो मनोहराको बाढी। महाकालीमा पानीको बहाव बढ्दो, शारदा ब्यारेजको पुलमा ठूला सवारी साधनमा रोक। सप्तकोशीमा जल सतह यो वर्षकै उच्च। गएको 36 घण्टामा 400 मिलिमिटर पानी परेको पाल्पामा के के भयो क्षति, आजको समाचारमा हेर्नुहोस्। कान्ति लोकपथ बीपी राजमार्ग सहित देशभर 36 सडक खण्ड अवरुद्ध। नारायणी र सप्तकोशीमा जलसतह खतराको बिन्दु माथि, नारायणीको बाढी बस्तीमा पस्यो। पोखरासँग हवाई र स्थल मार्गको सम्पर्क टुट्यो। कास्कीमा सेती नदी बढ्दा रामघाट बन्यो ताल। देशका अन्य ठाउँमा कहाँ कहाँ पुर्यायो बाढीले क्षति, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। पहिरोको जोखिममा परेका परिवारलाई सुरक्षित स्थानान्तरण गर्न गृहमन्त्रीको निर्देशन। वर्षाको वितण्डा, दाङमा 2 बेपत्ता, 1को मृत्यु, दर्जनौं बस्ती डुबानमा। कंग्रेसले भन्यो संविधानको धारा 76(2) बमोजिम ओली प्रधानमन्त्री बन्नुहुन्छ। झलनाथ खनालको भनाई ओलीको भस्मासुर प्रवृत्तिका कारण वाम आन्दोलन पतनतिर लाग्यो। मध्य प्रदेशकी सांसदको चिन्ता, यस्तै हो भने 2084मा जनताले जुत्ता हान्छन्। आफ्ना सुरक्षा प्रमुखको मृत्युले एमाले अध्यक्ष केपी शर्मा ओली शोकमा। नयाँ सत्ता समीकरण, मन्त्री बन्न कंग्रेस सांसदले थाले दौडधुप। आर्जु राणा देउवादेखि प्रकाशमान सिंहको सम्भावना उच्च। मध्य प्रदेशबाट सुरु भयो कंग्रेस एमाले बीच गठबन्धन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चिन्ता, एमालेमै बसेको भए हाम्रो बिजोग हुन्थ्यो। सभामुखको भनाई प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित भयो। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेखर कोइराला बीच 1 घण्टा वार्तालाप, भेटमा भएको कुराकानी गोप्य। गभर्नरको भनाई कृषि पेसालाई सम्मान गर्ने वातावरण बन्दै गएको छ। एसिसी महिला एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई। पाकिस्तान क्रिकेटका कप्तान बाबर आजम नेपालको T20 टोलीमा पनि छनौट हुन नसक्ने पूर्व क्रिकेटरको भनाई। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराई छाड्ने बाइडेनको बाचा। मोरिटानियाको तटीय क्षेत्रमा आप्रवासी डुङ्गा पल्टिँदा मृत्यु हुनेको संख्या 105 पुग्यो।